ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। यस युट्युब च्यानलका माध्यमद्वारा वैशाख महात्म्य श्रवण गरिरहनुहुने तपाई तथा तपाईका परिवारमा भगवानप्रति आस्था राखिराख्नुहुने आस्थावान श्रद्धावान सम्पूर्ण भगवानका भक्त सज्जन वृन्दहरूमा म टीका पौडेलको तर्फबाट सर्वप्रथम जय श्री हरि, जय श्री राधे, ओम नमः शिवाय। हामी वैशाख महात्म्य श्रवण गरिरहेका छौँ। विशेषतः महात्म्य भन्ने बित्तिकै हामीले यो बुझ्दछौँ कि महिमा, कि वैशाख महिनाको महिमा कति रहेको छ, यो हामीले बुझ्दैछौँ। र वैशाख महात्म्य हामीले श्रवण गर्नाले अवश्य पनि हामीलाई राम्रो हुन्छ। भगवान श्री हरि विष्णुले हाम्रो घर परिवारको रक्षा गर्नुहुनेछ, हाम्रो कल्याण हुनेछ र हामीले यही कामना, यही प्रार्थना गरिरहन्छौँ, गर्छौँ र गरिरहेका छौँ कि हजुरहरूको भाग्यमा वृद्धि होस्, भाग्योन्नति होस्, अड्किएका हजुरहरूका कामहरू बनुन्। वैशाख महात्म्य श्रवणको चाहिँ यो प्रभावले गर्दा हामीले एकदम नै विश्वासका साथमा अगाडि बढियो भने विश्वास फलदायक भनिन्छ, अवश्य हामीलाई राम्रो हुन्छ। तर विश्वास चाहिँ हामीले गर्नु पर्यो। पुरा महात्म्य हामीले श्रवण गर्दैछौँ। 25 अध्याय रहेको छ, दिनको एक एक अध्याय गरेर हामीले राखिरहेका छौँ। हामी 4 अध्यायमा आइसकेका छौँ। पुरा हजुरहरूले श्रवण गरिसक्दा केही न केही बुझिनेछ, केही न केही हामीलाई राम्रो हुन्छ, भगवानले हामीलाई रक्षा गर्नुहुनेछ, कल्याण गर्नुहुनेछ। त्यसैले आउनुहोस् सम्पूर्ण सज्जनवृन्दहरू, हामी महात्म्य श्रवण गर्दै अगाडि बढौँ। र अगाडि म हजुरहरूलाई थोरै संस्कृतबाट पाठ गरेर श्रवण गराउँछु र त्यसको चाहिँ नेपालीबाट म व्याख्या पनि गर्नेछु। पुरा हामीले चाहिँ यसलाई श्रवण गर्दै अगाडि बढौँ। अथ चतुर्थोऽध्याय। नारद उवाच तैलाभ्यङ्गं दिवास्वापं तथा वैकांस्य भोजनं खट्वा निद्रां गृहे स्नानं निषिद्धस्य च भक्षणं वैशाखे वर्जये दष्टौ विभुक्तं नक्तभोजनं ब्रह्मपत्रे तु यो भुङ्क्ते वैशाखे व्रत संस्थितः स तु पापविनिर्मुक्तो विष्णुलोकं च गच्छति। वैशाखे मासि मध्याह्ने श्रान्तानां तु द्विजन्मनां पादावने जनं कुर्यात् तद्वदन्ति व्रतोत्तमम्। अध्वश्रान्तं द्विजं यस्तु मध्याह्ने स्वगृहागतम् उपवेश्यासने रम्ये कृत्वा पादावने जनम्। यहाँनिर नारदजीले अम्बरीश महाराजलाई भन्दै हुनुहुन्छ कि यो यहाँ व्रतको नियमहरू बताइएको छ। विशेषतः अब यो व्रतको नियमहरू यहाँनिर बताइयो। यदि हजुरहरूले वैशाख महिनामा वैशाख महात्म्य श्रवण गर्दै अथवा हजुरहरूले चाहिँ भगवान श्रीहरिप्रति समर्पित भएर, भगवान विष्णुप्रति समर्पित भएर वैशाख मासको व्रत बस्दै हुनुहुन्छ भने यी सबै नियमहरूलाई हामीले पालना गर्दा हुन्छ। होइन, हजुरहरूले महात्म्य मात्र श्रवण गर्दै हुनुहुन्छ भने महात्म्य श्रवण गर्दा हामीले कुनै पनि नियमहरूलाई अपनाइराख्नु पर्दैन। विशेष हामीले शुद्ध तरिकाले, शुद्ध भावले हामीले काम गर्दै पनि महात्म्यलाई श्रवण गर्न सक्दछौँ। अब यहाँ नारदजीले भन्दै हुनुहुन्छ कि व्रतालुहरूका लागि नियम यहाँनिर बताइँदैछ। हामीले यो नियम पालना नगरे पनि यसलाई श्रवण गरौँ। श्रवण गर्दा पनि हामीलाई केही न केही अवश्य राम्रो हुन्छ, हामीलाई पुण्य मिल्छ। यहाँनिर भनिन्छ वैशाख मासमा शरीरमा तेल लगाउनु हुँदैन। हामीले बुझ्ने कुरा रहेको छ यो। अब विशेष त तेलमा पनि के लगाउनु हुँदैन, तोरीको तेल चाहिँ निषिद्ध छ। अन्य तेल त हामीले लगाउन सक्यौँ, तर तोरीको चाहिँ हामीले लगाउन भएन भन्ने कुरा छ यहाँनिर। तैलाभ्याङ दिवा स्वापम तथा वै कांस्य भोजनम भनिन्छ। र दिनमा सुत्नु पनि हुँदैन र काँसको थालमा अथवा बोटुकामा खानु हुँदैन। यो व्रतालुहरूका लागि नियम रहेको छ। खाट पलङ आदिमा सुत्नु हुँदैन, घरमा स्नान गर्नु हुँदैन। भर्सक घरमा भन्दा घर बाहिरका नदी तलाउ आदिमा हामीले नुहाइयो भने त्यसको पुण्य अधिकाधिक हुन्छ भन्ने कुरा हामीले अगाडि सुनिसकेका छौँ। र हविष्यमा निषेधित पदार्थ खानु हुँदैन, दिनमा दुईपल्ट खानु पनि हुँदैन, रात्रिमा धेरै रातिको समयमा खानु पनि हुँदैन। यी 8 कामलाई त्याग्नु पर्दछ। विशेष गरेर व्रतीका लागि यो नियम हो भनेर यसरी यहाँ बताइएको छ। मैले भनिहालेँ, हामीले महात्म्य मात्र श्रवण गर्नका लागि यी नियमहरूलाई अपनाइराख्नु पर्दैन। विशेष शुद्ध तरिकाले भने हामीले बस्न सक्दछौँ, यो हजुरहरूको इच्छा अनुसार। र व्रतमा रहेको जो मानिस छ वैशाख मासमा कमलको पातमा उसले खान्छ भने त्यो सबै पापबाट मुक्त भएर विष्णुलोक वैकुण्ठमा जान्छ। वैशाख महिनामा मध्याह्नमा थाकेको ब्राह्मणको गोडा कसैले धोइदिन्छ भने त्यसलाई विद्वानहरूले उत्तम व्रत भन्नुभएको छ। त्यो धेरै ठुलो व्रत हो, जोसुकैले यो गर्न पनि सक्दैन, गर्नेले धेरै पुण्य कमाउँछ भन्ने कुरा हो।
बाटोको हिँडाइले थाकेर व्रतीको घरमा मध्याह्नमा आइपुगेको कोही पनि अतिथि छ, ब्राह्मण छ भने सुन्दर आसनमा बसाएर गोडा धोएर त्यो चरणोदक शिरमा धारण गर्दछ भने, शिर सेचन गर्दछ भने त्यो कर्ता त्यसका प्रभावले सारा पापका बन्धनहरूबाट छुट्दछ र निश्चित नै गंगादि सबै तीर्थहरूमा स्नान गरेको समान उसले पुण्य प्राप्त गर्दछ। यहाँ यसरी बताइयो, जस्तै धृत्वा शिरसि तस्सापो विध्वस्ताखिल बन्धन गंगादि सर्वतीर्थेषु स्नातो भवति निश्चितम्। अस्नायि वाप्यपत्रासि वैशाखं तु नयेद्यदि रासभिं योनिमासाद्य पश्चादस्वतरी भवेत्। दृढाङ्गो रोगहीनः तथा स्वस्थोऽपि मानवः वैशाखे तु गृहे स्नात्वा चाण्डालीं योनिमाप्नुयात्। वैशाखे मासि राजेन्द्र मेष संस्थे दिवाकरे न करोति बहिः स्नानं स्वान योनि शतं व्रजेत्। अस्नात्वा चाप्य दत्त्वा च वैशाखो येन नीयते स पिशाचो भवेन्नून म वैशाखादयो व्रजेत्। यो न दद्या जलं चान्नं वैशाखे चो लोभ मोहितः पापहानिं दुःखहानिं नैवाप्नोति न संशयः। यहाँनिर बताइयो कि यदि कसैले स्नान नगरी पातमा नखाई वैशाख मास व्यतीत गर्दछ भने त्यो अघिल्लो जन्ममा गधा भएर जन्मन्छ, पुनः अर्को जन्ममा खच्चर भएर जन्मन्छ। सुदृढ शरीर भएको बलियो रोग रहित तथा स्वास्थ्य भएर पनि मानिसले अल्छी गरेर वैशाख मासमा घरमा स्नान गर्दछ भने त्यसले चाण्डालको योनिमा जन्म लिनेछ। हे राजेन्द्र, मेष राशिमा सूर्य हुँदा जो वैशाख महिनामा घर बाहिरका तीर्थहरूमा गएर स्नान गर्दैन त्यसको 100 जन्मसम्म कुकुरको योनिमा जन्म हुन्छ। तीर्थादिमा अथवा पवित्र जलाशयहरूमा स्नान नगरी अरू केही दान नगरी जसले वैशाख मासमा बिताउँछ त्यो अवश्य नै पिशाच हुन्छ र वैशाख महिनाको व्रत नियमलाई पालन गरेको हुनाले अधो गतिमा पनि जान्छ यदि पालना गरेन नियमलाई भने। यी कुराहरू पनि छ व्रत लिएर। र हामीले वैशाख महात्म्य मात्र चाहिँ पुरा श्रवण गर्न सक्छौँ। यो श्रवण गर्नका लागि हामीले विशेष कुनै पनि नियमहरूको पालना गर्नु पर्दैन, मैले अगाडि पनि भनिसकेको छु। लोभले मोहित भएर वैशाख मासमा जो प्राणी जल र अन्नको दान गर्दैन त्यसको पापनाश र दुःखनाश कहिल्यै हुँदैन, यसमा कुनै संशय छैन। अगाडि बताइन्छ, नदी स्नानं तु यः कुर्याद् वैशाखे विष्णु तत्परः जन्म त्रयार्जितात पापान् मुच्यते नात्र संशयः। समुद्रगानं दिस्नानं कुर्यात् प्रातर्भगोदये सप्त जन्मार्जितैः पापैस्तत्क्षणादेव मुच्यते। कुर्यादुषसि यः स्नानं सप्तगङ्गासु मानवः कोटि जन्मार्जितात् पापान् मुच्यते नात्र संशयः। जाह्नवी वृद्ध गङ्गा च कालिन्दी च सरस्वती कावेरी नर्मदा वेणी सप्तगङ्गा प्रकीर्तिता। देवखातेषु यः कुर्यात् प्रातर्वैशाखमज्जनं जन्मरभ्यकृतात् पापान् मुच्यते नात्र संशयः। वैशाखे मासि सम्प्राप्ते यो वापि स्वगाहनं प्रातः करोति हन्त्येष महापातक सञ्चयम्। यहाँ अगाडि फेरि बताइन्छ, वैशाख मासमा भगवान विष्णुको स्मरण गर्दै जो नदीमा स्नान गर्दछ ती जनले त्यो 3 जन्मदेखि आर्जित गरेका पापहरूबाट छुट्दछन्, यसमा कुनै संशय छैन, नात्र संशय, कुनै संशय छैन। जो वैशाख महिनामा सूर्योदय कालमा बिहान समुद्रमा मिल्ने नदीमा गएर स्नान गर्दछ, जुन नदीहरू चाहिँ बगेर समुद्रमा मिसिन्छन् त्यस्ता नदीहरूमा गएर स्नान गर्दछ भने त्यो 7 जन्मदेखि आर्जित जम्मा गरेका पापहरूबाट मुक्त हुन्छ। त्यतिखेरै त्यो पापबाट ती व्यक्ति मुक्त हुन्छ। वैशाख मासमा उषाकालमा जो मनुष्य सप्तगङ्गा 7वटी गङ्गामा या कुनै एकमा पनि स्नान गर्दछ भने त्यो करोडौँ जन्ममा चाहिँ उसले प्राप्त गरेका जति पनि पापहरू रहेका छन्, उसमा जम्मा भएका पापहरू रहेका छन्, ती पापहरूबाट छुट्दछ, यसमा कुनै सन्देह छैन। जाह्नवी, भागीरथी गङ्गा, बुढी गङ्गा, कालिन्दी, यमुना, सरस्वती, कावेरी, नर्मदा, बेणी यिनीहरूलाई सप्तगङ्गा भनिन्छ। यी गङ्गाहरूमध्ये कुनै एकमा हामीले स्नान गर्न सकिन्छ। विशेषतः होइन आफ्ना घरका छेउछाउमा धेरै ठुला नदीहरू छन् भने, सफा नदीहरू छन् भने त्यहाँ पनि गएर हामीले स्नान गर्न सकिन्छ। वैशाख महिनामा प्रातःकाल जो व्यक्ति आफै बनेका झिल तालहरूमा स्नान गर्दछ, त्यो जन्मदेखि गरेका सबै पापबाट मुक्त हुन्छ, यसमा कुनै संशय छैन। वैशाख महिना लागेपछि जो वापी जलाशयहरूमा प्रातःकालमा स्नान गर्दछ त्यसका सञ्चित महापातक पापहरू त्यसैखेर नै के हुन्छ, नाश भएर जान्छ, सम्पूर्ण पाप नाश भएर गइहाल्छ, यसमा कुनै संशय छैन। अपि गोस्पदमात्रेषु बहिस्थेषु जलेषु च तिष्ठन्ति सरितः सर्वा गङ्गाद्या इति निश्चयः। इति जानन् समाप्नोति सर्वतीर्थाधिकं फलं क्षीरं रसाधिकं क्षीरा दधिकं दधि भूमिप दध्नोधिकं धृतं यद्व दुर्जो मासोधिकस तथा कार्तिका दधिको माघो माघ वैशाख उत्तमः। तस्मिन् मासे कृतो धर्मो वर्धते वट बीजवत् आढ्यो वाति दरिद्रो वा परतन्त्रोऽथवा नरः यद्वस्तु लभ्यते तेन तद्दातव्यं द्विजातये। कन्दमूलफलं शाकं लवणं गुडमेव च काष्ठं पत्रं जलं तक्र मानन्त्यायोपकल्पते नादत्तं लभ्यते क्वापि ब्रह्मादैस्त्री दशैरपि। अब यहाँ अगाडि बताइन्छ, घर बाहिर बनेका गोखुरका समान डोबिल्काहरूको जलमा पनि वैशाख मासमा विशेष गरेर गङ्गा आदि समस्त नदीहरूले बास गर्दछन्। घर बाहिरका साना साना कुवाहरूमा पनि वैशाख महिनामा चाहिँ नदीहरूले गङ्गाहरूले आएर बास गरेका हुन्छन्, यस्तो निश्चय गरिएको छ। यस्तो सम्झेर जानेर डोबिल्काको जलमा पनि स्नान गरे ती व्यक्तिहरू अवश्य पनि धेरै पुण्यको भागी बन्दछन्। सबै तीर्थहरूमा स्नान गरे भन्दा बढी फल उनीहरूले प्राप्त गर्दछन्। हे भूमिपालक, जसरी रसहरूमा दुध श्रेष्ठ छ, दुधभन्दा दही श्रेष्ठ छ, दहीभन्दा घिउ अधिक श्रेष्ठ छ, त्यस्तै प्रकारले सबै महिनाहरूमा कार्तिक महिना श्रेष्ठ छ, कार्तिकभन्दा अधिक माघ महिना श्रेष्ठ छ, माघभन्दा श्रेष्ठ वैशाख महिना छ। अगाडि पनि मैले हजुरहरूलाई भनेको थिएँ कि कार्तिक महिनाको पनि अधिकाधिक महत्त्व छ, यहाँनिर त्यही बताइयो, अनि माघ महिनाको पनि, अनि त्यसमा वैशाख महिनाको पनि। कार्तिकभन्दा जसरी दुधभन्दा दही, दहीभन्दा घिउ श्रेष्ठ भयो, त्यसरी नै कार्तिकभन्दा माघ, माघ भन्दा चाहिँ वैशाख महिना श्रेष्ठ भयो, दहीभन्दा पनि घिउ श्रेष्ठ भयो, जस्तै यसरी माघभन्दा पनि वैशाख महिना श्रेष्ठ भयो। यहाँ यही बताइयो। क्षीरम रसाधिकम क्षीरा दधिकम दधि भूमिप दध्नोधिकम घृतम यद्व दुर्जो मासोधिकस्तथा कार्तिका दधिको माघो। हामीले यो अगाडि श्रवण गर्यौँ विशेष। र यसरी यहाँनिर बताइन्छ कार्तिकभन्दा अधिक श्रेष्ठ माघ मास। मनुष्य धनवान होस् या धनहीन, दरिद्र होस् अथवा पराधीन नै किन नहोस्, जसले जो उत्तम वस्तु प्राप्त गर्दछ वैशाख मासमा त्यो ब्राह्मणलाई दान गर्नुपर्दछ। कन्द मूल भयो, फलफुल भयो, साग भयो, अनि नुन भयो, गुण भयो, काठ भयो, अनि विभिन्न चाहिँ पातहरू भए, पानी भयो, मोही, यी पदार्थहरूको जति दान गर्न सक्यो उत्तरोत्तर त्यति नै बढेर जान्छ वैशाख महिनामा। नदिकन त ब्रह्मादि देवताहरूलाई पनि केही मिल्न सक्दैन। यसरी यहाँ बताइयो। दानेन हीनस्तु भवेद किञ्चनो निष्किञ्चन त्वाच करोति पापं पापादवश्यं नरकं प्रयाति दातव्य मस्मात् सुखमिच्छता सदा। यथा गृहं सर्वगुणोपपन्नं परिच्छदैर्हीन मशोभनं तथा मासेषु धर्मः सकलेष्वनुष्ठितो वैशाखहीनस्तु वृथैव याति। यथैव कन्या सकलै सलक्षणैर्युक्तापि जीवत पतिलक्षणाहि क्रियापि साङ्गा सकलापि राजन् वैशाखहीना तु वृथैव तां विदुः। दान नगर्ने व्यक्ति दरिद्र हुन्छ, दरिद्र भएपछि पाप गर्छ फेरि व्यक्तिले। हेर्नुहोस् है, अब दान गर्दै गरेन भने त दरिद्र हुने भयो। दरिद्र ज्यादा भइसकेपछि जस्तो सुकै होस् जेसुकै होस् जीविका आर्जन गर्नु पर्यो, उसले पाप गर्न थाल्दछ। पाप गरेपछि फेरि अवश्य नै ऊ के हुन्छ, नरकमा जान्छ। त्यसैले सुख चाहने व्यक्तिले सदैव दान गर्नै पर्छ। जस्तै सबै गुणले आवश्यक वस्तुले युक्त भएको घर पनि छानो नहुँदा नराम्रो देखिन्छ, त्यस्तै प्रकारले अरू सबै महिनामा गरे तापनि वैशाख महिनामा यदि दान गर्दैन भने अरू महिनामा गरेको सबै धर्मकर्म व्यर्थ हुन्छ। हे राजन, जस्तै कन्या सबै लक्षणहरूले युक्त भए पनि सधवा पति भएकी मात्र लक्षणवाली कहन्छे या पति लक्षणा भएर नै जीवित रहन्छे, पति नहुँदा त्यो सबै शुभ लक्षणले शून्य हुन्छ या अलंकारले शोभा दिँदैन। त्यस्तै विधिपूर्वक गरिएका सम्पूर्ण साङ्ग क्रियाहरू कर्महरू पनि वैशाखमा गरिएनन् भने व्यर्थ हुन्छन् भन्ने जान्नुपर्दछ। दया विहीनास्तु यथा गुणा वृथा वैशाख धर्मेण विना तथा क्रिया शाकं तु यदवल्लवणेन हीनं न रोचते सर्वगुणोपपन्नं वैशाखहीनं तु तथैव पुण्यं न साधु सेव्यं न फलाप्ति हेतु। यद्वद विभूषा सुकृता न शोभते वस्त्रेण हीना ललना सुरूपा क्रियाकलापः सुकृतोऽपि पुंभिर् न शोभते तन्मधुमासहीनः। तस्मात् सर्वप्रयत्नेन येन केनापि जन्तुना धर्मा वैशाख मासस्य कर्तव्या इति निश्चय। जस्तै सबै गुणहरू भएर पनि दया छैन भने सबै गुणहरू व्यर्थ हुन्छन्। हामीले अरूका लागि दया गर्नै पर्दछ। यदि दया विहीन व्यक्ति पशु नै हुन्छ, यही भनी भनिन्छ। त्यस्तै वैशाख मासको धर्म गरेन भने सबै गुणले युक्त मसलाहरूले युक्त भएको पनि साग सब्जी नुन नहुँदा जसरी रुचिकर हुँदैन त्यसरी नै सबै क्रिया व्यर्थ हुन्छन्। हे राजन, जस्तै सबै प्रकारका श्रृङ्गारले युक्त स्त्री पनि वस्त्र लगाएकी छैन भने फिकी नराम्री देखिन्छ। त्यस्तै अरू महिनामा गरेर वैशाख महिनामा नगरेको पुण्य पनि न सत्पुरुषहरूले सेव्य हुन्छ न फल प्राप्तिको कारण नै बन्न सक्दछ। अरू महिनामा जति पुण्य क्रियाहरू गरे पनि यदि वैशाख महिनामा गरेन भने त्यस पुरुषका कुनै क्रियाले शोभा पाउँदैनन्। त्यसै कारणले सबै प्रकारको प्रयत्नले जसरी हुन्छ त्यसरी नै प्रत्येक प्राणीले वैशाख महिनामा गर्नुपर्ने सबै धर्म नियमहरू अवश्य नै गर्नुपर्दछ। यो नै निर्णय हो। मधुसूदनमुद्दिश्य मेष संस्थे दिवाकरे प्रातः स्नात्वा यजेद विष्णु मन्यथा नरकं व्रजेत्। वैशाख सकलो मासो मधुसूदन दैवतः तीर्थयात्रा तपो यज्ञ दान होम फलाधिकः। प्रार्थना मन्त्र। मधुसूदन देवेश वैशाखे मे सखे रवौ प्रातः स्नानं करिष्यामि निर्विघ्नं कुरु माधवः। वैशाखे मे सखे भानु प्रातः स्नान परायणः अर्घ्यं तेयं प्रदास्यामि गृहाण मधुसूदन। यो अर्घ्य मन्त्र रहेको छ। गंगाद्याः सरितः सर्वास्तीर्थानि च तथा हृदः प्रतिगृह्य मया दत्तमर्घ्यं सम्यक प्रसीदता। मेष राशिमा सूर्य भएको बेला वैशाख मासमा भगवान मधुसूदनको प्रसन्नताको उद्देश्यले भगवानलाई सम्झँदै प्रातःकालमा स्नान गरेर भगवान विष्णुको पूजन गर्नुपर्दछ। स्नान गरिसकेपछि पूजन गर्नुपर्छ, अन्यथा नरकमा झर्नु पर्दछ। फेरि यसो गरिएन भने सम्पूर्ण वैशाख मासका देवता भगवान विष्णु हुनुहुन्छ। यस मासमा गरिएका तीर्थ यात्रा, तप, यज्ञ, दान र होमादि सबै अत्याधिक फल दिनेवाला हुन्छन्। यसरी बताइयो। स्नानका लागि भगवान विष्णुको प्रार्थना गर्ने मन्त्र: हे मधुसूदन, हे देवताहरूका स्वामी, मेष राशिमा सूर्य भएको वैशाख मासमा म प्रातः स्नान गर्दछु। हे माधव, मेरो स्नानलाई निर्विघ्न गरिदिनुहोस् भनेर प्रार्थना गर्नुपर्दछ स्नान गर्दा। र भगवान विष्णुलाई अर्घ्य दिँदा यसो भन्नुपर्दछ: हे मधुसूदन, मेष राशिमा सूर्य गएको बेला वैशाख मासमा नियमित प्रातः स्नान गर्दो छँदो म हजुरलाई अर्घ्य प्रदान गर्दछु। यो अर्घ्य ग्रहण गर्नुहोस्। गंगादि सबै पवित्र नदीहरू, सबै पुण्यतम तीर्थहरू तथा सबै उत्तम हृदहरू अथवा जलाशय दहहरू मैले दिएको अर्घ्य लिएर अत्यन्त प्रसन्न हुनुहोस् भनेर यसरी भन्नुपर्दछ। ब्रह्माद्या देवताः सर्वा ऋषयो ये च वैष्णवा गृह्णन्त्यर्घ्यं मया दत्तं यथोक्त फलदा मम। ऋषभ पापिनां शास्ता त्वं यमः समदर्शनः गृहाणार्घ्यं मया दत्तं यथोक्त फलदो भव। इति चार्घ्यं समर्प्याथ पश्चात् स्नानं समाचरेत्। वाससी परिधायाथ कृत्वा कर्माणि सर्वशः। मधुसूदनमभ्यर्च्य प्रसूनैर्माधवोद्भवैः श्रुत्वा विष्णुकथां दिव्या मेतन मास प्रशंसिनी। कोटि जन्मार्जितात् पापान् मुक्तो मोक्षमवाप्नुयात्। न जातु खिद्यते भूमौ न स्वर्गे न रसातले।
ब्रह्मादि सम्पूर्ण देवताहरू, सबै ऋषिहरू तथा समस्त वैष्णवहरूले मैले दिएको अर्घ्यलाई ग्रहण गरेर मलाई यथोक्त जस्तो फल भनिएको छ त्यस्तै फल प्रदान गर्नेवाला हुनुहोस्। हजुर सबैभन्दा श्रेष्ठ हुनुहुन्छ। हजुर पापीहरूका शासक र समदर्शी यमराज हुनुहुन्छ। त्यसैले मैले दिएको अर्घ्यलाई ग्रहण गरेर यथोक्त फललाई दिनेवाला हुनुहोस्। यस्तो प्रकारले अर्घ्य प्रदान गरेर पछि फेरि स्नान गरेर पवित्र वस्त्रहरू धारण गरेर आफ्ना नित्य नैमित्तिक सम्पूर्ण कर्महरू गरिसकेर वैशाख मासमा फुल्ने पुष्पहरूले भगवान मधुसूदनको पूजा गरेर यस वैशाख मासको प्रशंसाले युक्त भगवान विष्णुको दिव्य कथा श्रवण गरेमा त्यो मनुष्यले करोडौं जन्ममा आर्जित गरेका पापहरूबाट मुक्त भएर मोक्ष पदलाई प्राप्त गर्दछ। त्यो भूलोक, स्वर्गलोक र रसातलादि लोकहरूमा पनि कहिल्यै खिन्न दुखी हुँदैन। न गर्भे जायते क्वापि न भूयस्तनपो भवेत् वैशाखे कांस्य भोजीयस्तथा चाश्रुत सत्कथः। न स्नातो नापि दाता च नरकानेव गच्छति ब्रह्महत्या सहस्रस्य पापं साम्येत कथञ्चन। वैशाखेन न स्नातं तत्पापं नैव गच्छति स्वाधीनेन च कायेन ह्यसु स्वातन्त्र्यवर्तिषु। स्वाधीन जिह्वा योच्चार्य हरिरीत्यक्षरद्वयं न कुर्याद् यदि वैशाखे प्रातस्नानं नराधमः। जीवन्नेव च पञ्चत्वमागतो नात्र संशयः येन केनापि पुष्पेण माधवे मधुसूदनम्। त्यस्तो व्यक्तिले कहिल्यै गर्भमा आउनु पर्दैन र जन्मेर स्तनपान आदि पनि गर्नु पर्दैन। यदि कसैले वैशाख मासमा काँसको पात्रमा खायो, अरू स्त्रीहरूको दिव्य कथा भएको वैशाख मासको महात्म्य सुनेन भने, अरू यदि वैशाख मासमा स्नान गरेन, कुनै प्रकारको दान पुण्य पनि गरेन भने त्यो अवश्य नै नरकमा जान्छ। मैले भलै कुनै प्रकारले ब्रह्म हत्यालाई हजारौं पाप नाश हुन सक्ला कुनै पनि तरिकाले, तर जसले स्वतन्त्र रूपले बग्ने जलमा स्वाधीन शरीरले वैशाख मासमा स्नान गरेन भने त्यो स्नान नगर्दा लागेको पाप कसै गरी नष्ट हुँदैन। वैशाख मासमा यदि कोही अधम मानव आफ्नो अधीन रहेको जिब्राले हरि हरि यो दुई अक्षर भएको भगवानको दिव्य नामको उच्चारण गर्दै प्रातः स्नान पनि गर्दैन भने त्यो मनुष्य जीवित छँदै मरे समान हो। यसमा कुनै पनि संशय छैन। वैशाख मासमा कुनै पनि पुष्पले मधुसूदन भगवानको यदि अर्चना पूजा गर्दैन भने त्यो मूर्ख मनुष्यले सुँगुरको योनिलाई प्राप्त गर्दछ। यहाँनिर यसरी बताइँदैछ। नार्चयेद यदि मूढात्मा सौकरीं योनिमाप्नुयात् यो चयेत् तुलसी पत्रैर्वैशाखे मधुसूदनम्। नृपो भूत्वा सार्वभौम कोटि जन्म सुभोगवान् पश्चात कोटि कुलैर्युक्तो विष्णु सायुज्यमाप्नुयात्। यहाँनिर फेरि बताइँदैछ, जो वैशाख मासमा भगवान मधुसूदनको तुलसी पत्रले अर्चन पूजन गर्दछ त्यो सार्वभौम राजा भएर करोडौं जन्मसम्म विविध प्रकारका सुख भोगहरूलाई भोग्दछ र त्यसले पछि आफ्ना करोडौं कुलले युक्त भएर श्री विष्णु भगवानको सायुज्य मुक्तिलाई प्राप्त गर्दछ। अब यतिखेर तुलसी पत्र पाउन त गाह्रो होला, तर आफूले अस्ति हुँदी टिपेर राख्नु भएको छ, कहीँ पट्टा हुँदी केहीमा अथवा मञ्जरीहरू छ भने त्यो मञ्जरीहरूले हामीले शालिग्राम भगवान विष्णुलाई पूजन गर्न सक्दछौँ, अर्चन गर्न सक्दछौँ। यो भयो भने हामीलाई अधिकाधिक पुण्य मिल्ने रहेछ। भनेसम्मका 4 अध्यायको महात्म्य मैले हजुरहरू समक्षमा प्रस्तुत गरेँ। अब भोलि फेरि पाँचौं अध्यायको हामीले कथा श्रवण गर्नेछौँ, महात्म्य श्रवण गर्नेछौँ। सबैको दिन मङ्गलमय बनोस्। म टिका पौडेल बिदा चाहन्छु। सबैको कल्याण होस्। जय श्री हरि, जय श्री राधे। ओम नमः शिवाय।